नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा नयाँ विज्ञापन लिएर आएको छौँ, जुन कि नेपाल पारवहन तथा गोदाम व्यवस्थापन समूहको कम्पनी लिमिटेडको चाहिँ विज्ञापन रहेको छ। यो चाहिँ आन्तरिक तथा खुल्ला प्रतियोगितात्मक चाहिँ प्रतियोगिताबाट परीक्षाद्वारा हुने पदपूर्तिको दरखास्त चाहिँ रहेको छ। यहाँ हेर्न सक्छौँ। यसको प्रकाशन मिति हेर्दाखेरि हामी हेर्न सक्छौँ 9 महिना 8 गते आज प्रकाशन भएको छ हैन। र यसको वेबसाइट चाहिँ हामी हेर्न सक्छौँ, यो यहाँ दिएको छ। यो वेबसाइटमा तपाईँले यो भ्याकेन्सी डाउनलोड पनि गर्न सक्नुहुन्छ र यही वेबसाइटबाट तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ। र यसको चाहिँ यो 9 महिना 8 गते पब्लिस भएपछि यहाँ हेर्न सक्छु 21 दिनभित्र चाहिँ पेस गर्नुपर्ने भनेर दिएको छ हैन। अर्थात् आजको मितिदेखि 21 दिनपछिसम्म तपाईँले भर्न सक्नुभयो। अब चाहिँ लागु के के छ त भ्याकेन्सीतिर, त्यो हेर्नतिर यसरी हेर्न सक्छौँ। यहाँ शाखा अधिकृत दिएको छ हैन, जुन कि लेखाबाट छ। यसको माग सङ्ख्या चाहिँ एउटा रहेको छ हैन। यो चाहिँ आवश्यक न्यूनतम योग्यता पनि दिएको छ। यसमा के भनेको छ भने कम्पनी कर्मचारी सेवा शर्त तथा सुविधा नियमावली हैन 2072 को संशोधन बमोजिम चाहिँ हुनेछ भनेर दिएको छ। तर हामीले के बोल्नु पर्छ मोटामोटी भन्ने, यो जब प्रशासन लेखा अधिकृतमा आएपछि हामीले हैन एकाउन्टबाट म्यानेजमेन्टबाट तपाईँले लेखाबाट चाहिँ पढेको हुनुपर्छ, ब्याचलर पढ्नु पर्यो, त्यो हामीले बुझ्नु पर्यो हैन। त्यसपछि हामी अगाडि जान्छौँ। शाखा अधिकृत जुन कि प्रशासनको यो पनि लेखाको छ हैन, यसमा यही यो खुल्लाको छ भने यो मधेसी भनेर दिएको छ हैन, त्यसमा पनि सेम रहेको छ। यहाँ हेर्न सक्छौँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, स्नातक वा अर्थशास्त्र, गणित मध्ये कुनै एक मूल विषय लिएर स्नातक अर्थात् ब्याचलर गरेको हुनु पर्यो, त्यो हामीले हेर्न सक्छौँ। त्यसपछि हामी अगाडि हेर्दाखेरि यो यसरी हेर्दाखेरि हामी 3 नम्बरमा हेर्न सक्छौँ वरिष्ठ सहायकमा तह पाँचौँ प्रशासन र प्रशासन हेर्न सक्छौँ। यो 4वटा सङ्ख्या रहेको छ, त्यसमध्येको दुईवटा खुल्ला, एउटा महिला र एउटा अपाङ्ग गरी रहेको छ। यसमा चाहिँ ब्याचलर नै गरेको होइन, प्लस टू गरेको मान्यता प्राप्त शिक्षा संस्थाबाट उच्च माध्यमिक तह वा सोसर उत्तीर्ण गरेको अथवा प्लस टू गरेको चाहिँ हुनु पर्यो, त्यो हामीले बुझ्नु पर्यो होइन। त्यसपछि हामी हेर्न सक्छौँ 4 नम्बरमा हेर्दाखेरि यहाँ हेर्न सक्छौँ प्रशासन लेखाको छ होइन, यो माथिको प्रशासनको थियो यहाँ लेखाको छ। यसमा चाहिँ दुईवटा सिट रहेको छ, एउटा खुल्लामा र एउटा दलितमा। त्यसमा पनि तपाईँले प्लस टू गरेको हुनुपर्छ होइन। र त्यसको लागि चाहिँ कुन कुनमा गर्नु पर्यो भने अर्थशास्त्र, गणित, लेखा मध्येबाट कुनै एउटा विषयमा चाहिँ गर्नु पर्यो भनेर दिएको छ। त्यसपछि हामी अगाडि हेर्दाखेरि यसरी हेर्न सक्छौँ यो कम्प्युटर सहायक भनेर यो पनि पाँचौँ तह नै लागिरहेको छ होइन। यसमा चाहिँ तिनवटा सिट रहेको छ, एउटा खुल्लामा, एउटा महिलामा र एउटा आदिवासी जनजातिमा होइन। यसै हेर्न सक्छौँ यसको लागि के के चाहिन्छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिएर परिणता प्राप्त अथवा होइन डिप्लोमा गरेको, कम्प्युटर विषय र डिप्लोमा गर्नुभएको छ भने या परिणता प्राप्त अथवा प्लस टू गर्नुभएको छ भने कम्प्युटर विषय लिएर वा उच्च तहमा उत्तीर्ण गरेको, उच्च माध्यमिक तह वा सोसर उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 6 महिना अर्थात् तपाईँले कम्प्युटर अपरेटरको लागि जुन भर्नुहुन्छ नि होइन, उहाँहरूले चाहिँ यसमा भर्न सक्नुभयो। कम्प्युटर अपरेटर प्लस टू गरेको र 6 महिनासम्म तालिम लिएको वा प्लस टूमा चाहिँ तपाईँले दुईवटा विषय चाहिँ एउटा विषय थपेर हुन्छ नि, त्यो कम्प्युटर लिएर पढेको हुन्छ, उहाँहरूले चाहिँ यसमा भर्न सक्नुभयो होइन। त्यसै गरी अब चाहिँ लागौँ यो परीक्षाको किसिम कस्तो छ भन्दाखेरि त्यो हेर्नेतर्फ। त्यस क्रममा हेर्न सक्छौँ यहाँ परीक्षाको किसिममा हेर्न सक्छौँ। यो परीक्षाको चाहिँ परीक्षा किसिम अङ्क भार पाठ्यक्रममा उल्लेख भए बमोजिम हुन्छ भनेर दिएको छ। त्यसपछि परीक्षा केन्द्र हेर्दाखेरि काठमाडौँ उपत्यकामा हुनेछ भनेर होइन, पहिला नै तोकिदिएको छ होइन। यसको इक्जाम चाहिँ काठमाडौँमै हुनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगमा सञ्चालन हुनेछ होइन। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगद्वारा समय निर्धारण गरे पश्चात हुनेछ भनेर पनि दिएको छ। त्यसपछि दस्तुरको कुरा गर्दाखेरि हेर्न सक्छौँ अधिकृत लेभलमा 1200 होइन, खुल्लाको लागि भने प्रत्येक समावेशी समूहको लागि 400 गरी 12 4 1600 तिर्नु पऱ्यो भने यो पाँचौँ तहको लागि भने 700 खुल्लामा होइन, र प्रत्येक समावेशी समूह भने 300 गरी 1000 तिर्नु पऱ्यो होइन। अब यहाँ हेर्न सक्छौँ अनलाइन बुझाउने मिति हेर्दाखेरि 9 महिना 28 गतेसम्म तपाईँले बुझाउनु भयो र थप दस्तुरमा चाहिँ 10 महिना 5 गतेसम्म तपाईँले बुझाउन सक्नुभयो। र यसरी उमेर हद हेर्दाखेरि 21 वर्ष पुरा भए 35 वर्ष ननाहेको, तर महिलाको हकमा भने 40 वर्ष यहाँ दिएको छ र अपाङ्गको हकमा पनि है, महिला र अपाङ्ग भने 40 वर्षको हदमा दिएको छ होइन। त्यसपछि हेर्दाखेरि 6 नम्बरमा हेर्दाखेरि हामी हेर्न सक्छौँ यो पदमा रही गर्नुपर्ने कार्य विवरण चाहिँ कर्मचारी सेवा शर्तमा जुन लेखिएको छ त्यसै अनुसार हुन्छ भने तलब पनि त्यससँग सम्बन्धित रहेको छ होइन। त्यसपछि तपाईँले अन्य हेर्नुपर्ने कुरा रहेछ भने त म बिस्तारै स्क्रल गरेर तपाईँले यसमा हेर्न सक्नुहुन्छ होइन। र यहाँ दिएको छ, यहाँ यो वेबसाइटबाट तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ र यही वेबसाइटबाट तपाईँले पाठ्यक्रम पनि डाउनलोड गर्न सक्नुहुन्छ होइन। र साथमा तपाईँले यहीबाट अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ र कुनै प्रब्लम पऱ्यो भने यहाँ नम्बर दिएको छ, फोन नम्बर, यो नम्बरमा तपाईँले कल पनि गर्न सक्नुहुन्छ होइन। म पुनः पनि भनिरहेको छु, यहाँ दिएको वेबसाइटबाट होइन, यो वेबसाइटबाट तपाईँले सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। ल, अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।
भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।